अब हेर्नुहोस् न, कुरा के छ भने अहिलेसम्मको परम्परागत तरिका के छ भने बजेटमा खासै कुनै रिभिजन हुँदैन, संशोधन हुँदैन। के कुनै कुरा त्रुटिवश केही कुरा पर्न गएको छ र त्यसलाई सच्याउनु पर्यो भने सच्याउने बाहेक बजेटमा कुनै नीतिगत अथवा कुनै चाहिँ त ठुलो हेरफेर गर्ने कुरा हुँदैन। तर संविधानले, कानुनले कसैले पनि बजेटमा संशोधन गर्नुहुन्न, गर्न मिल्दैन भनेको छैन। गरेर जाँदा पनि फरक पर्दैन, बिग्रिँदैन। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने अहिले एउटा कुरा बडो बलियो ढङ्गले उठिराखेको छ, यत्रो छलफल गर्ने, सबै कुराहरू गर्ने, आखिर यसमा के संशोधनै नगर्ने हो, परिमार्जनै नगर्ने हो भने किन सब छलफल गरिराख्ने त भन्ने पनि प्रश्न उठिराखेका हुनाले
खर्चको पनि वेस्ट भइरहेछ।
हो, त्यसो भएको हुनाले अब चाहिँ त्यसलाई संशोधन गरेर जान सकिने परिस्थिति बनाउनु पर्छ। तर अहिले यसैपालि गरिहालिन्छ भन्ने कुरा होइन, किनभने यसका कस्तो कुरामा संशोधन गर्ने, केमा संशोधन गर्ने, यसका के आधारभूत विषयहरू त फेरि प्रश्न पार्नुपर्छ र त्यो कुरा सकेसम्म चाहिँ त नियमावलीमै लिएर हुन्छ कि अथवा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर आगामी दिनमा बजेटमा केही मूलभूत विषयहरूमा पनि हेरफेर हुन सक्ने गरेर जाँदा हुन्छ भन्छु म, त्यो गर्न सकिन्छ। त्यसका लागि अब यही सेसनमा त होइन, अर्को सेसनदेखि त्यो गर्नु पर्ला। अब काँग्रेस ठुलो पार्टी हो, जीवन्त पार्टी हो, लोकतान्त्रिक पार्टी हो। काँग्रेसमा वाद विवाद, प्रतिवाद, आलोचना, समालोचना, समर्थन, विरोध सबै हुन्छ हो। जहाँसम्म यो सभापति को हुने के हुने भन्ने कुरा छ नि, काँग्रेसको सभापति एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार काँग्रेसको सभापति बन्छन् र एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार काँग्रेसको सभापति परिवर्तन हुन्छ। त्यो भनेको के हो भने महाधिवेशनबाट काँग्रेसको सभापति बन्ने हो, आगामी महाधिवेशनबाट काँग्रेसको सभापति परिवर्तन हुने हो। त्यसो भएको हुनाले यो एकजना मैले, तपाईँले, अर्काले अर्काले भनेर मात्रै हुने विषय होइन। नेपाली काँग्रेसमा 10 लाख क्रियाशील सदस्य छन्। 10 लाख क्रियाशील सदस्यको भावनाको अभिव्यक्ति हो पार्टीको सभापति बन्ने, केन्द्रीय कार्य समिति बन्ने। किनभने ती 10 लाख क्रियाशील सदस्यबाट छानिएर आएका प्रतिनिधिहरूले केन्द्रीय कार्य समिति बनाउने हो। त्यसो भएको हुनाले यसको निर्माणको पनि एउटा पद्धति छ, यसको परिवर्तनको पनि एउटा पद्धति छ। यो पद्धति बमोजिम नै हुन्छ।
ताले पाइरहेको
होइन, अहिले त नयाँ पुस्ता त तपाईँले यो पार्लियामेन्टभित्र हेर्नुभयो भने हामीले यो प्रतिनिधि सभामा सबैभन्दा पहिलो रोमा पार्टीका पदाधिकारीलाई सबभन्दा पहिलो रोमा उहाँहरू बस्नुहुन्छ। तपाईँले जम्मै पार्टीको हेर्नुभयो भने मलाई लाग्छ सबैभन्दा कान्छो उमेरका पदाधिकारी त हाम्रै पार्टीमा छ नि त। अनि नयाँ पुस्ता भने कहाँनिर? एकजना सभापति बाहेक सबै मान्छे नयाँ पुस्ता छ हो।
ओभर गर्ने
त्यस कारण यो चाहिँ त गतिशीलतापूर्वक पार्टीको नेतृत्व परिवर्तन भइरहन्छ। हिजो सभापतिजी पनि यो पार्टीको ठुलो नेता हुँदा उहाँ पनि युवा नै हुनुहुन्थ्यो हो। अब भोलि आउने पनि पार्टीको पदाधिकारी नेता युवा नै हुन्छ। होइन, अब यस्ता कुराहरूलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ र गम्भीरतापूर्वक र कूटनीतिक तरिकाले चाहिँ त यस्ता विषयहरूमा चाहिँ त आफ्नो दृष्टिकोण पनि प्रष्ट पार्नुपर्छ र यस्ता विषयहरूलाई आफ्नो राष्ट्र, आफ्नो स्वाभिमान अनुकूल चाहिँ त अगाडि बढाउनुपर्छ। यसमा चाहिँ त गम्भीरतापूर्वक हेर्नुपर्छ।
होइन, एकजना मेयरले आवाज उठाउन सक्ने अनि यत्रो सांसदहरूले चाहिँ आवाज उठाउन नसक्ने भन्ने त अलिकति अप्ठ्यारो विषय भयो नि त।
होइन, तपाईँ सोधिरहनु भएको छ, मै आवाज उठाइरहेको छु त। यस्ता विषयहरूमा गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ। राष्ट्रको राष्ट्रिय स्वाभिमानलाई बचाउने, त्यसलाई बढाउने ढङ्गले हामी प्रस्तुत हुनुपर्छ र कूटनीतिक ढङ्गले प्रस्तुत हुनुपर्छ।
हस्, धन्यवाद।
भनिहाल्यो। धन्यवाद।